सन् 2023 अप्रिलमा स्वतन्त्र चुनाव गराउने बहानामा सुडानमा सुरु भएको सेना र आरएसएफ बीचको गृहयुद्धमा 15,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 33,000 भन्दा बढी घाइते भएका छन्। 90 लाख जनसङ्ख्या विस्थापित भइसकेका छन् र 25 लाख मानिस भोकले मर्ने जोखिममा पुगेका छन्। सुडानमा सन् 2023 अप्रिलदेखि दुई जनरल बीच वर्चस्वको लडाईँ चलिरहेको छ। युद्ध अन्त्य हुने कुनै लक्षण देखिँदैन। स्थिति यस्तो छ कि 2 हप्तामा 100 भन्दा बढी मानिस मारिएका छन्। संसारमा मानव अधिकारको ठेकेदार बताउने अमेरिकाको यतातिर ध्यान बल्ल गएको छ। सन् 2024 मे 28मा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले सुडानका सेना प्रमुख बुरहानसँग युद्ध अन्त्य गर्ने विषयमा छलफल गरेका छन्, तर युद्ध अन्त्य गर्ने अमेरिकी आह्वानलाई सेनाले अस्वीकार गरेको छ। अमेरिका र साउदी अरेबियाले मिलेर सुडानको युद्ध समाप्त गर्न एउटा बैठक पनि बोलाएका थिए, तर बुरहान बैठकमा आउन मानेनन्। यसबाट युद्ध अझै लम्बिने आशंका बढ्दै गएको छ। आखिर सुडानमा यति भीषण युद्ध किन भइरहेको छ? अमेरिकाले अहिले आएर शान्ति वार्ताको पहल किन गर्यो अनि सुडानमा शान्ति वार्ता किन बारम्बार रोकिन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सुडानमा चलिरहेको युद्धमा संसारको ध्यान किन जान सकेको छैन र त्यहाँ यति धेरै मानिसको ज्यान गइसक्दा पनि किन शान्तिवार्ता हुन सकिरहेको छैन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सुडान अफ्रिकी महाद्वीपको उत्तर पूर्वमा अवस्थित छ। यसको पूर्वी सिमाना लाल सागरसँग जोडिएको छ। लाल सागर पार गर्ने बित्तिकै एसियाका देश सुरु हुन्छन्। सुडानको जमिनी सिमाना 7 देशसँग जोडिएको छ। इजिप्ट, लिबिया, चाड, मध्य अफ्रिकी गणतन्त्र, दक्षिणी सुडान, इथियोपिया र इरिट्रियासँग यसको सिमाना जोडिएको छ। छिमेकी सबै देशहरूमा अराजकता र अस्थिरता छ। त्यसको असर सुडानले पनि भोग्नु परेको छ। यहाँको जनसङ्ख्या करिब 5 करोड छ। 90% भन्दा धेरै इस्लाम धर्म मान्छन् भने 6% मानिस क्रिस्चियन छन्। यहाँको आधिकारिक भाषा अरबी र अङ्ग्रेजी हो। यहाँको मुद्रालाई सुडानी पाउन्ड भनिन्छ। सुडानको राजधानी खार्तुम हो। अब एकछिन यहाँ गृहयुद्ध किन चलिरहेको छ भन्ने बारेमा चर्चा गरौँ। सुडानमा 3वटा ठूला गृहयुद्ध भइसकेका छन्। पहिलो युद्ध सन् 1956मा सुरु भएको थियो। त्यही वर्ष सुडानले स्वतन्त्रता प्राप्त गर्यो। स्वतन्त्रतापछि जमिनी सिमानाको विषयलाई लिएर उत्तरी र दक्षिणी सुडानबीच गृहयुद्ध सुरु भयो। यो युद्धमा करिब 5 लाख मानिस मारिए। दोस्रो गृहयुद्ध सन् 1983 देखि 2005 सम्म चलेको थियो। यो गृहयुद्धको उद्देश्य देशलाई इलामीकरण गर्नु थियो। क्रिस्चियन बहुल सुडान पिपुल्स लिबरेसन आर्मीले यसको विरोध गर्यो र लडाईँ सुरु भयो। यो युद्ध 22 वर्षसम्म चल्यो। यो युद्धमा 20 लाख भन्दा धेरै मानिस मारिए। तेस्रो गृहयुद्ध अहिले जारी छ। यसको सुरुवात सन् 2023 अप्रिलमा भएको थियो। अहिले जारी द्वन्द्वको केन्द्रबिन्दुमा दुई जनरल रहेका छन्। पहिलो हुन् सुडान सेनाका प्रमुख अब्देल फताह अल बुरहान र अर्का हुन् जनरल मोहम्मद हमदान डगालो। डगालो अर्धसैनिक समूह ऱ्यापिङ सपोर्ट फोर्स अर्थात् आरएसएफ को नेतृत्व गरिरहेका छन्। ऱ्यापिङ सपोर्ट फोर्सको स्थापना सन् 2013मा भएको थियो। त्यसअघि उनी स्थानीय जनजाति समूह जनजविद फोर्सका हिस्सा थिए। पहिले उनी सुडानका राष्ट्रपति ओमर अल बसिरका वफादार थिए, तर सन् 2019मा उनले गुट परिवर्तन गरे। अहिले डगालो नै यसका सर्वोच्च नेता छन्। यसले यमन र लिबियाको द्वन्द्वमा पनि मद्दत गरेको थियो। एक समय बुरहान र डगालो मित्र थिए। दुवै मिलेर उनीहरूले देशमा सैनिक विद्रोह पनि गरेका थिए। तर अहिले प्रभुत्वको लडाईँ यति कडा भएको छ कि दुवै एक अर्काको रगतका प्यास बनेका छन्। सन् 2019मा सुडानका राष्ट्रपति ओमर अल बसिर विरुद्ध प्रदर्शन सुरु भयो। त्यसपछि बुरहान र डगालोले मिलेर बसिरको सरकार ढाले र कामचलाउ सरकार गठन भयो। त्यसमा सेना र नागरिक दुवै गुटका मानिस सहभागी थिए। बुरहान र डगालो पनि सरकारका हिस्सा थिए। उनीहरूको जिम्मेवारी देशमा लोकतान्त्रिक चुनाव गराउने र निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने थियो। तर सन् 2021मा बुरहानले कामचलाउ सरकारबाट नागरिकका प्रतिनिधिहरूलाई निष्कासित गरे र आफै सर्वेसर्वा बने। डगालोले पनि नयाँ सरकारमा शक्तिशाली पद पाए, तर डगालोसँग आरएसएफ थियो, त्यसमा करिब 1 लाख सैनिक छन्। त्यसैले बुरहानलाई जुनसुकै बेला डगालोले सत्ता उल्ट्याउन सक्छन् भन्ने डर थियो।
यसैबीच बुरहानले आरएसएफलाई सेनाको नियन्त्रणमा ल्याउने योजना बनाए। डगालोले यसको विरोध गरे। दुवैबीच कुरा नमिलेपछि सन् 2023 अप्रिलमा युद्ध सुरु भयो। यो युद्ध सुरु भएको एक वर्षभन्दा बढी भइसक्यो, तर अझै चलिरहेको छ। एक वर्षमा अहिलेसम्म 15,000 मानिसले ज्यान गुमाइसकेका छन्। मृत्यु हुनेमा धेरैजसो सर्वसाधारण छन्। दुई सेना बीचको भिडन्तमा ठूलो सङ्ख्यामा सर्वसाधारणको ज्यान जाने गरेको छ। यो युद्धमा रकेटको पनि प्रयोग भइरहेको छ। यी रकेट उच्च प्रविधिका नभएकाले हरेक पटक लक्ष्यमा प्रहार हुँदैनन्। यस्तो अवस्थामा सर्वसाधारणको धेरै मृत्यु भइरहेको छ। डाक्टर्स विदाउट बोर्डर्सको प्रतिवेदन अनुसार करिब 84 लाख मानिस विस्थापित भएका छन्। डच थिङ्क ट्याङ्क क्लिन्जेनडेल इन्स्टिच्युटको प्रतिवेदनमा युद्धका कारण सुडानमा खाद्यान्नको चरम अभाव भएको उल्लेख छ। अवस्था यस्तै रह्यो भने सुडानमा भोकमरीका कारण 25 लाख मानिसको मृत्यु हुन सक्छ। अमेरिकाद्वारा सञ्चालित गैर नाफामूलक संस्था इस्लामिक रिलिफका अनुसार सन् 2024मा यहाँ आवश्यक पर्ने मानवीय सहायताको 5% मात्रै पुगेको छ। अन्तर्राष्ट्रिय सङ्गठनले सुडानमा ध्यान दिएका छैनन्। अब एकछिन विश्व राजनीतिमा सुडानलाई कसरी हेरिँदै आएको छ भन्ने पनि जानौँ। रुसले केही समयदेखि अफ्रिकामा आफ्नो उपस्थिति विस्तार गर्दै आएको छ। पश्चिम अफ्रिकाका धेरै देशहरूले फ्रान्स र अमेरिकासँग सम्बन्ध तोडेर रुससँग सम्बन्ध गाँसेका छन्। यीमध्ये धेरैजसो देशमा सैन्य सरकार छ जो प्रजातान्त्रिक सरकार ढालेर आफू सत्तामा आएका हुन्। सुडान पनि यसबाट अछुतो छैन। लडाईँ सुरु हुनुभन्दा पहिलेदेखि नै सुडानमा पुटिनको निजी भाडाको सेना वाग्नर ग्रुप सक्रिय थियो र अहिले पनि छ। उसले सुडानको आरएसएफलाई क्षेप्यास्त्र र हतियार उपलब्ध गराइरहेको छ। यसबाहेक खासगरी युक्रेन युद्धपछि रुसले सुडानका सुन खानीबाट सुन लुटिरहेको छ। यो लुटमा रुसलाई सेनाले साथ दिएको छ। अमेरिकाले धेरै पटक सुडानमा चलिरहेको युद्धको निन्दा र शान्तिको अपिल गरेको छ। सन् 2023 डिसेम्बरमा पनि उसले मानवाधिकार उल्लङ्घनको निन्दा गरेको थियो। अमेरिका सुडानलाई सबैभन्दा बढी मानवीय सहायता दिने देश हो। अमेरिकाले वार्ताबाटै समस्या समाधान गर्न आग्रह गरेको छ। 2 दिन अघि अमेरिकी विदेश मन्त्रीले पनि यस विषयमा सुडानका सेना प्रमुखसँग वार्ता गरेका थिए। चीन सुडानलाई आफ्नो महत्त्वपूर्ण साझेदार मान्दै आएको छ। युएई पछि चीन सुडानको सबैभन्दा ठूलो व्यापारिक साझेदार पनि हो। गृहयुद्ध सुरु हुनुभन्दा पहिले त्यहाँ 130 चिनिया कम्पनीहरूले लगानी गरेका थिए। गृहयुद्धका कारण चीनको स्वार्थमा धक्का पुगेको छ। यस्तो अवस्थामा चीन जतिसक्दो चाँडो सुडानमा शान्ति स्थापनाको पक्षमा रहनेछ। तर अहिलेसम्म सुडानमा किन शान्ति कायम हुन सकेको छैन त? त्यसका लागि दुवै पक्षका मागका बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसो त जनरलको घमण्डको साथै सुडानमा शान्ति स्थापना हुन नसक्नुका तीन कारण छन्। पहिलो कारण रहेको छ वाग्नर ग्रुप युद्धमा सामेल हुनु। वाग्नर ग्रुपले आरएसएफलाई हतियार उपलब्ध गराइरहेको छ। वाग्नरलाई रुसी सरकारले लगानी गर्छ। यसका प्रमुख येभगोनी प्रिगोजिनको मृत्युपछि पनि यसका सैनिक कमजोर भएका छैनन्। पश्चिम अफ्रिकाका धेरै क्षेत्रमा यसका सैनिक तैनात छन्। वाग्नर ग्रुपको हतियारका कारण यो युद्ध अझै लम्बिरहेको छ। दोस्रो कारणमा स्थानीय समूह लडाईँमा सहभागी हुनु। सुडानका धेरै सशस्त्र समूह यो लडाईँमा सहभागी भइरहेका छन्। त्यहाँबाट उनीहरूले सुविधा र पैसा पाइरहेका छन्। यसमा सर्वसाधारणलाई पनि जबरजस्ती समावेश गरिँदै आएको छ। यसैगरी तेस्रो कारण रहेको छ गाजा र युक्रेन युद्ध। संसारको ध्यान अहिले गाजा र युक्रेनमा चलिरहेको युद्धतर्फ केन्द्रित छ। अमेरिकाले इजरायलमा चलिरहेको युद्धका लागि पैसा र हतियार दिइरहेको छ। युक्रेनमा पनि उसले भरपूर सहयोग गरिरहेको छ। त्यसैले सुडानमा जारी द्वन्द्वलाई विश्वस्तरमा गम्भीर रूपले हेरिएको छैन। सन् 2024 मे 28मा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले सुडानी सेना प्रमुख बुरहानसँग युद्ध टुङ्ग्याउने विषयमा कुराकानी गरेका छन्। तर बुरहानले त्यो प्रस्ताव अस्वीकार गरेका छन्। त्यसैले सेना तत्काल हतियार बिसाएर युद्ध विराम गर्ने पक्षमा देखिँदैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै जानकारीमूलक सामग्री लिएर आउने नै छौँ।
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।